भित्र आऊ भाइ भन्नुभयो। भित्र आऊ भाइ, म गएँ भित्रै। भित्र जाँदाखेरि चाहिँ त्यति बेला चाहिँ बेडमै सुतिरहेको हेरेपछि अब त्यस्तो अब देखेपछि अब जसको पनि मानवता त भइहाल्छ होइन। मैले त्यही सेवै गर्नु खोजेर मैले चाहिँ त्यस्तो देखेपछि मैले पनि बोकेँ। पहिला त त्यस्तो खासै चाहिँ सबै राम्रै थियो होइन, राम्ररी नै बोल्नुहुन्थ्यो, मसँग पनि राम्रै बोल्नुहुन्थ्यो। अब मैले चाहिँ कहिले
केटाहरू भनौँ अरुण भन्ने व्यक्तिहरू चाहिँ आइरहेको थियो यहाँनिर।
3-4 चोटि देखेको छु। मतलब अब त्यो नङले कोतारेको मतलब केले पनि भएर होला। अब यस्तो अब टर्चर छ मिडियातिर टर्चर, आफ्नो लाइन त्यस्तो जे चिज त्यस्तो भएर होला। मलाई नराम्रो कमेन्ट्स नगरिदिनु होला, जे छ सत्य चाहिँ थाहा भइहाल्छ।
सूचना संचार मनोरञ्जन तथा समाजका संवाहक तपाई अनि हामी सेउपाखा टेलिभिजन।
दर्शक महानुभावज्यूहरू, स्वागत गर्न चाहन्छु यहाँहरू सम्पूर्णलाई। र यति बेला छौँ हामी झापाको दमकमा र भर्खरै एकजना 18 वर्षीय किशोरी जुन चाहिँ मङ्गलबारे घर भई रेडियोग्राफी पढ्नको लागि चाहिँ दमक झर्नु भएको थियो र उहाँको चाहिँ 81 हस्पिटल लाँदै गर्दा उहाँको मृत्यु भएको छ। र यसै विषयको कुरामा जो कि हाम्रो क्यामेराको फ्रेममा देखिनुहुन्छ, उहाँले चाहिँ सिटीमा एक मानवीय हिसाबले उहाँले चाहिँ हस्पिटल पुर्याउने क्रममा चाहिँ उहाँको निधन भएको छ। र उहाँ चाहिँ अगाडि पनि मिडियामा आइरहँदा अलिकति उहाँलाई पनि फ्यामिली टर्चर र मलाई पनि केही टर्चर भएको महसुस मैले गरेँ भन्दै हुनुहुन्छ। र वास्तविक घटना र उहाँलाई चाहिँ अहिले यस्तो खालको टर्चरहरू आगामी दिनमा नआओस्, उहाँको फ्यामिलीलाई पनि नआओस् भन्नको लागि हामीले पुनः यो भिडियो निर्माण गरेका छौँ। आउनुहोस् अब घटनाको विषय र उहाँको चाहिँ कसरी यो घटना घट्यो र कसरी उहाँलाई अलिकति टर्चर भएको कुराहरू पनि अहिले भइरहेछ, यो कुरा जानौँ। विवेकजी, हामी सम्पूर्ण मिडियाले तपाईँलाई स्वागत गर्न चाह्यौँ है, नमस्कार।
नमस्कार।
र घटनाको बारेमा थोरै हामीलाई भनिदिनुहोस्।
त्यो जुन दिन घटना भएको दिन
हजुर हजुर
5:30 बजीतिर म रुममा बसिरहेको थिएँ।
हजुर
अब म गेम खेल्दै थिएँ। त्यति बेला कल गर्नुभयो अरुण दाइले।
हजुर
अरुण दाइ कल गरेपछि भाइ तिमी एकछिन माथि आऊ, इमर्जेन्सी छ। म माथि गएँ। माथि गएर ढोका सोका खोलेर भित्र बोलाउनु भयो। भित्र बोलाएर म हेरेँ,
हजुर,
कसको
तपाईँकै हो, त्यसलाई एकछिन साइलेन्ट गरिदिनु। ल कन्टिन्यू भयो। ल 5 6 7 गो। भनिदिनुहोस् त ल।
ढोका खोल्नुभयो, भित्र आऊ भाइ भन्नुभयो।
हजुर,
भित्र आऊ भाइ, म गएँ भित्रै। भित्र जाँदाखेरि चाहिँ त्यति बेला चाहिँ बेडमै सुतिरहेको हुनुहुन्थ्यो।
जुन अरुण भन्ने चाहिँ जुन अहिले हिरासतमा छ,
त्यो चाहिँ थाहा छैन होइन, त्यो चाहिँ थाहा छैन अब कहाँ हुनुहुन्छ के गर्नुहुन्छ त। अब उहाँले चाहिँ भन्नुभयो त्यो कहाँ हुनुहुन्छ त थाहा छैन मलाई अहिले।
जस उहाँले चाहिँ भन्नुभयो। हजुर हजुर
बेडमै सुतिराख्नु भएको थियो श्रेजल चाहिँ, सुतेर पुरै आँखा मुनि कालो कालो थियो।
हजुर
मैले चाहिँ फेस हेरेँ होइन, अब ब्ल्याङ्केट पनि ओढिरहेको थियो, एकै ओढाइरहेको थियो। त्यति बेला मैले हस्पिटल लानु दाइ कि त मेडिकल चेक गरेर दबाई खुवाउनु भने। म त्यति बेला त्यहाँदेखि तल आइहालेँ।
हजुर
तल आएपछि अनि कल गर्नुभयो फेरि। कल गरेपछि मन्सालाई कल गर्नुभयो। उसको श्रेजल र मन्सा साथी थियो पहिला, साथी थियो नि त। अब पहिले नर्स एउटै हो नि त, नर्स एउटै पढ्थ्यो, एउटै कलेज हो, उनीहरू साथी थियो। अब साथी भएपछि माथिको अरुण दाइले मलाई कल गरेर मन्सालाई लुगा चेन्ज गर्नु पठाइदेऊ भन्नुभयो। मन्सा र उनीहरू चाहिँ बोल्दैन थियो त्यति बेला, बोल्दैन थियो। अब मन्सालाई मैले जाऊ भन्दा पनि ऊ मानेन, गएन पनि, गएन।
हजुर
अनि त्यसपालि आफै अरुण दाइले कल डेभिड दाइलाई खोइ को कोलाई कल गरेर सिटी बोलाएछ। सिटी बोलाएर यहाँ अगाडि ल्याइसकेको थियो, गेट अगाडि ल्याइसकेको छ। गेट अगाडि। अनि त्यहाँदेखि मलाई माथि यहीँ माथिबाट निस्नेबाट बोलाउनु भयो होइन, विवेक भाइ विवेक भाइ भन्नुभयो।
हजुर
म त अब गएँ, त्यहाँदेखि हेरेँ मैले। हेरेपछि अब त्यस्तो अब देखेपछि अब जसको पनि मानवता त भइहाल्छ होइन। मैले त्यही सेवै गर्नु खोजेर मैले चाहिँ त्यस्तो देखेपछि मैले पनि बोकेँ कि, मैले पनि बोकेँ।
हजुर
अब बोलाएर बोकेँ, बोकेर अनि मैले सिटीमा ल चढाएँ।
हजुर
सिटीमा
तपाईँ त्यहाँ जानुभयो नि, त्यहाँ पहिलोचोटि जाँदा त्यहाँको अवस्था कस्तो थियो अलिकति फेरि बताइदिनुहोस् न।
उहाँ माथि जाँदाखेरि अवस्था चाहिँ मैले त्यो यताउति चाहिँ हेरिनँ होइन, तर हल्का कस्तो थियो फोहोर थियो अब त्यो हेरिनँ। तर म चाहिँ बिरामीलाई हेरेँ क्या पुरै। बिरामी हेर्दाखेरि सुतिरहेको, आँखा चिम्मा गरेर पुरा आँखाको मुनि चाहिँ कालो, अब आँखा चिम्मा गरेर चाहिँ सुतिरहेको थियो, केही थिएन।
त्यस्तो छटपटाउने ओर्ने केही थिएन बिरामी। जुन तपाईँले अहिले त्यहाँ एकजना अरुण दाई भन्दै हुनुहुन्छ नि, उहाँ र त्यो केटीको चाहिँ के कुनै लिभिङ रिलेसन चाहिँ थियो या के थियो, त्यस्तो केही थियो?
हजुर, त्यस्तो चाहिँ अब एकचोटि एक दुईचोटि चाहिँ अब आउँथ्यो जान्थ्यो होइन। अब भनेको चाहिँ थिएन हामीलाई, अब बोलचाल पनि त्यस्तो मजाले थिएन नि त।
जुन दिन त्यो घटना घट्यो त्यो दिन त उहाँ नै स्वयं हुनुहुन्थेछ नि त त्यहाँनिर होइन?
अँ।
जस्तै कि अहिले यहाँ धेरै पहिला पनि यो कुरा आइरहेछ, लेडिजको चाहिँ यस्तो फिला साइडमा पनि इन्जेक्सनहरू युज गरेको थियो भन्छ होइन, अनि र एकदमै चोटपटकहरू पनि ढाडमा देखिएको छ भन्छ। तपाईँलाई चाहिँ कस्तो लाग्छ? तपाईँको आफ्नो व्यक्तिगत धारणा यो विषयमा राखिदिनुहोस् न।
त्यो त त्यस्तो त मलाई पहिला त त्यो सृजल त्यस्तो खान्छ जस्तो त लाग्दैन थियो होइन। पहिला चाहिँ सृजलले त्यो जुन मर्ने त्यो बहिनीले चाहिँ त्यस्तै खान्छ जस्तो त लागेको थिएन, खाँदैन नै थियो होइन, राम्रै थियो हेर्दाखेरि, अब राम्ररी नै बोल्थ्यो होइन। अब जब यो अरुण दाईसँग यस्तो बोलचाल भयो अनि यो जब लकडाउन भयो, लकडाउन भएदेखि 3-4 दिनदेखि चाहिँ अब सायद खान थाल्यो होला कि के गरेर भित्रभित्रै होइन। अब उनीहरू के गर्यो त्यो थाहा छैन, तर पहिला चाहिँ त्यस्तो चाहिँ थिएन।
जुन श्रेजलकोमा चाहिँ होइन, मृतक श्रेजल थियो, उसकोमा चाहिँ अरुण दाई बाहेक अरू केटाहरू पनि आउने जाने गर्थ्यो?
अरू केटा डेभिड दाई आउँथ्यो कहिलेकाहीँ, डेभिड दाई आउँथ्यो कहिलेकाहीँ, कति बेला आउँथ्यो कति बेला जान्थ्यो, फेरि हेर्दिनँ क्या। अब निस्किने पनि बाहिरबाटै छ नि त, त्यही भएर हेर्दिनँ म पनि त्यस्तो मजाले।
तपाईँहरू त एउटै घरमा तल र माथि एउटै रुममा हुनुहुन्छ, एउटै रुम भन्दा पनि एउटै घरको मुनि छत मुनि हुनुहुन्छ होइन, आफ्नै जस्तै हो। कस्तो तपाईँलाई चाहिँ कस्तो लाग्छ उहाँको क्यारेक्टरहरू जुन अहिले मृत्यु हुनुभयो होइन श्रेजल?
अब पहिला त त्यस्तो खासै चाहिँ सबै राम्रै थियो होइन, राम्ररी नै बोल्नुहुन्थ्यो, मसँग पनि राम्रै बोल्नुहुन्थ्यो। अब मैले चाहिँ बहिनी भनेर बोलाउँथेँ, म त राम्ररी नै बोल्नुहुन्थ्यो मसँग। अब पहिला त्यस्तो साह्रो चाहिँ मलाई राम्रै लाग्थ्यो, मलाई त त्यस्तो चाहिँ छ जस्तो लागेको छैन, लाग्दैन थियो।
भनेपछि त्यस्तो इन्जेक्सनहरू लगाउने ओर्ने खालको टाइपको चाहिँ लाग्दैन थियो।
त्यस्तो चाहिँ थिएन।
तपाईँको त्यो अरुण दाई भन्नुहुन्छ, उहाँ चाहिँ कस्तो टाइपको हुनुहुन्थ्यो?
मैले सुनेको हिजो अस्ति जबसम्म म त्यो मजाले त्यो यो केस उयो के यो अब मऱ्यो नि डेट, त्यो डेट भएदेखि सुनेको, त्यहाँदेखि अरुण यस्तो फटा मान्छे हो, यस पहिला पनि खान्थ्यो होइन। मलाई पहिला थाहा थिएन कस्तो खालको मान्छे हो, कस्तो थियो, के गर्यो त्यो केही थाहा थिएन। अब एक दुई कता कता कानबाट चाहिँ सुन्ने, त्यो सुन्दाखेरि अब मतलब ड्रग्स युज गर्ने त्यस्तो त्यस्तो भन्ने भन्थ्यो है।
अहिले तपाईँलाई पनि जुन फसाइरहेको छ नि, तपाईँ हो उसको चाहिँ विशेष गरेर भनेर भन्ने एउटा बा उनीहरूको बिचमा केही थियो कि तपाईँ र जुन मृतक श्रेजल छ उसको बिचमा भन्थ्यो, यो कुरा चाहिँ तपाईँ कसरी प्रश्न पार्नुहुन्छ?
उनीहरूको बिचमा त अब मलाई
तपाईँ र श्रेजलको बिचमा त्यस्तो केही छ भन्ने कुरा अहिले आइरहेछ सामाजिक सञ्जालमा, त्यो कुरालाई अलिकति प्रश्न पारिदिनुहोस् न।
हजुर, अब श्रेजल र मेरो बिचमा त त्यस्तो केही पनि छैन होइन। अब नभए अब म त त्यो आफ्नो अब आदत अब मतलब त्यति बेला रुम चाहिएको थियो र होइन, सृजलले पनि भन्यो, सब सृजलले भन्यो यहाँनिर रुम छ भने। अब हामी पनि फेरि फ्यामिली बस्ने थियौँ नि त, फ्यामिली बस्दै थियौँ, अब फ्यामिलीको भनेर लिएकै हो। अब भाउजू दाजु भाउजूको हल्का डिस्कस परिरहेछ अहिले होइन, त्यही भएर फ्यामिली टर्चर पनि छ अहिले हल्का। अनि अब म यस्तो फिल्डमा पनि होइन नि त, मेरो फिल्ड त कलाकार हो होइन, डान्सर मान्छे, अब यस्तो फिल्ड होइन मेरो।
त्यही त, तपाईँ जस्तो एउटा होइन कलाकार मान्छेलाई चाहिँ त्यो एउटा तपाईँको जुन आत्मसम्मान, तपाईँको इज्जतमा त्यो एउटा ठेस पहुँचाउन खोजिरहेछ होइन, के कसरी सफाइ गर्न चाहनुहुन्छ त्यो यो विषयमा चाहिँ?
ठेस भयो। हजुर,
त्यो दिन चाहिँ जुन तपाईँले उहाँलाई यहाँ माथिदेखि तलसम्म ल्याएर चाहिँ हस्पिटल लानु मात्र भएको थियो,
लाने हस्पिटल लगेको, त्यो लगेर अब उहाँहरूले चाहिँ के सोच्नुभयो त्यो चाहिँ थाहा छैन होइन। मैले चाहिँ मानवताको लागि अब धर्मको लागि मैले चाहिँ धर्मको लागि नै गर्नै खोजेको थिएँ।
तपाईँले बोकेर हस्पिटलसम्म लगिरहँदाखेरि श्रेजलको अवस्था कस्तो थियो?
त्यति बेला पुरै बेहोस थियो,
त्यस्तो त्यो सास त थियो?
सास थियो त्यो त हेरिनँ होइन। अब हल्का मोटी नै थियो, अब अरुण दाइले यसरी पक्रिरहेको थियो होइन सिटीमा, त्यही बेला हामी फेरि त्यही दाइ पनि यतापट्टि बसिरहेको थियो, खुट्टा यस्तो थियो, म पनि बसिरहेको थिएँ। तर त्यो सास चाहिँ हेर्नु पाइनँ होइन, मैले सास चाहिँ हेर्नु पाइनँ कस्तो थियो के गरेर, अब त्यो बेहोस चाहिँ बेहोसै थियो पुरै।
भनेपछि ती केटाहरू भनौँ अरुण भन्ने व्यक्तिहरू चाहिँ आइरहेको थियो यहाँनिर,
3-4 चोटि त देखेकै छु, त्यस्तो केही छैन।
देख्नु भएको छ। जस्तै उहाँ अब सृजल भन्ने जुन चाहिँ बहिनी चाहिँ माथि बस्नुहुन्थ्यो, तपाईँ चाहिँ यहाँ तल यहाँ भित्र।
अब तल म दाइ अनि कहिलेकाहीँ नानी आउँछ, अब भतिज आउँछ होइन, भतिज आउँछ कहिलेकाहीँ। अब भाउजूलाई पनि कति मैले बोलाउनु खोजेँ होइन। अब त्यस्तै टर्चर छ फ्यामिली, अब फ्यामिली टर्चर पनि भएर अलिकति गाह्रो गाह्रो पनि भइरहेको छ। अब झन् यस्तो अब म मिडियामा आउँदाखेरि त अलिकति झन् फेरि टर्चर पनि हुन्छ नि त। अब यस्तै फिल्ड होइन मेरो, अलिकति टर्चर भएर चाहिँ मलाई पनि गाह्रो गाह्रो भइरहेको छ।
जस तपाईँको चाहिँ जुन एउटा तपाईँको नृत्य एउटा कलाकारिता क्षेत्रको फिल्ड छ होइन, तपाईँ यहाँ अब त आफ्नो पारिवारिक हिसाबले तपाईँ यो रुममा बसिरहँदा एक किसिमको चाहिँ तपाईँमाथि एउटा यो केसले चाहिँ एउटा टर्चर आयो भन्ने होइन?
हजुर, हजुर हजुर, अलिकति अब जे हुन्छ नि त, अब अलिकति नराम्रो, अब राम्रो कमाउनु त धेरै मिहिनेत गर्नुपर्छ नि, नराम्रोको त एकैछिनमा झरिन्छ नि त।
हजुर,
त्यस्तो अब मतलब अब धेरै भयो नि त, मैले डान्स पनि धेरै गरेँ, थुप्रै कति लगभग 7-8 वर्षै भयो होला।
हो।
अब यस्तो त कहिले पनि भएको थिएन। अब यस्तो हुँदाखेरि त अलिकति कुरा काट्ने मान्छेहरू हुन्छ होइन,
भनेपछि यो घटना हुनुभन्दा अगाडि तपाईँहरूको त्यहाँ माथि जाने बोल्ने बस्ने त्यस्तो केही थिएन श्रृजलसँग।
त्यो केही थिएन, कहिले कहिले पनि बोलाएन, कहिले पनि ढोकै खोल्दैन थियो क्या, ढोकै खोल्दैन थियो।
भनेपछि भित्रको भित्रै प्रायः जसो रहने कोठाभित्रै।
भित्रको भित्रै।
तपाईँको शङ्का गर्ने कुनै पनि एउटा अनुमानहरू छैन होइन? अलिकति थोरै बहुत शङ्का पनि छैन र अब उहाँ हत्या हो अथवा आफै आत्महत्या हो अथवा बिरामी नै परेको हो?
त्यो त मलाई त्यस्तो केही थाहा छैन होइन। अब लाइफ लाइन अब हस्पिटल पुगेपछि त्यहाँ डेड भएपछि चाहिँ यस्तोमा दाग थियो होइन, यस्तोमा नि अब त्यहाँनिर सुई हानेको थियो भनेको थियो होइन।
हजुर हजुर
त्यहाँ अब कुरा चाहिँ सुन्दाखेरि मैले पनि सुनेँ कस्तो दाग, मतलब अब त्यो मा त्यो नङले कोतारेको मतलब केले हो होइन, त्यो कोतारेको चाहिँ होइन, मतलब त्यो अब यस्तो गर्दाखेरि निलडाम हुन्छ नि त, त्यो त्यस्तो त्यस्तो थियो, निलडाम थियो क्या।
घाँटीमा चाहिँ कस्तो दाग भन्नाले? कोतारेको थियो, निलडाम थियो। हजुर।
अब त्यो के भएर भएको हो होइन, त्यो चाहिँ थाहा चाहिँ भएन, तर त्यो मारेको हो कि मरेको हो त्यो थाहा छैन मलाई त्यस्तो चाहिँ।
भने त्यतिखेर जस्तै जुन घटना भयो यो घरमा त्यो कोठामा जस्तै बाथरुममा लडेको अवस्था भन्दा त्यो त तपाईँले देख्नु भएन, बेडमा
त्यो त मैले देखिनँ, त्यो त अरुण दाईलाई नै भनेको, अरुण दाईलाई।
त्यो अरुण भन्ने मान्छे चाहिँ त्यतिखेर चिच्याएन आत्तिएन त्यतिखेर के भयो कसो भयो?
केही आएको थिएन, हल्लासल्ला केही पनि भएन। आफै अरुण दाईले चाहिँ त्यसो भन्नुभएको छ। त्यो मलाई म कहिले ढाँट्दिनँ पनि, म ढाँट्दिनँ, म जे देखेको छु त्यही बोल्ने हो होइन। म त्यस्तो अब यस्तो फिल्डमा म कहिले ढाँट्दिनँ पनि, जे देखेको छु मैले त्यही भनेको, सत्य भनेको।
हजुर।
जस्तै त्यहाँनिर अब त्यस्तो अवस्थामा भनेपछि त्यतिखेर त्यो अरुण भन्नेको चाहिँ यसो हेर्दाखेरि फेस हेर्दाखेरि हावभाव हेर्दाखेरि कस्तो कस्तो खालको देखिन्थ्यो अलिकति?
हावभाव हेर्दाखेरि अब अलिकति अल्गे अल्गे होइन, अल्गे अल्गे हुन्थ्यो।
होइन मैले भन्नु खोजेको त्यो घटनाको अवस्थामा हुन्छ नि त अलिकति डर लागेको जस्तो, अलिकति अब होइन केही नसालु पदार्थ युज गरे जस्तो त्यस्तो
त्यस्तो मैले कहिले खाएको छैन, त्यस्तो मलाई कस्तो हुन्छ भनेर त्यो होइन, मतलब कस्तो हुन्छ त्यो अब हेरेर थाहा त हुँदैन नि त।
होइन? तपाईँलाई होइन, जुन चाहिँ अरुण
अब त्यो मतलब
होइन अलिकति बोलीसोली लडबडाउँछ होइन, डर भएको अनुहारै फरक
त्यस्तो चाहिँ भयो अब, किनकि हामीहरू भित्र थियौँ होइन। अब त्यति हामीहरू हस्पिटल पुग्दाखेरि अब मतलब
होइन। त्यतिखेर तपाईँलाई बोलाउँदाखेरि चाहिँ अरुणले बोलाउँदाखेरि चाहिँ माथि बोलाउँदा
माथि माथि त्यस्तो त थिएन।
भनेपछि अरुण चाहिँ यो घटना हुनुभन्दा एक दिन अगाडि नै आएको थियो।
उसले नै बयान गरेको थियो अस्ति चाहिँ होइन, अग्लो दिनै आएको छु भनेको थियो। अब त्यो भगवान्ले जान्नु होइन, उसलाई नै थाहा छ त्यो कुरा।
त्यस तपाईँहरू त तल बस्नुहुन्छ, थाहा पाउनु भएन।
हामी तल बस्छौँ, अरूको रुमतिर जाने पनि चासो छैन भनौँ न।
अब
त्यो सिटी चाहिँ भनेपछि बिरामी माथिबाट झर्दाखेरि सिटी उहाँले फोन गरेर बोलाइसक्नु भएको रहेछ है?
त्यो डेभिड दाइले लिएर आउनुभएको
भनेपछि डेभिडलाई त फोन गरेर बोलायो होला नि त।
बोलायो होला।
ए
त्यसै अन्त्य हाम्रो अन्त्यतिर आएका छौँ। अन्त्यमा जस्तै अब विभिन्न कुराहरूमा तपाईँ पनि जोडेर आउनु भएको छ होइन, तपाईँ पनि अब सँगै चाहिँ अब हस्पिटल लगेको भन्ने कुरामा छ, तर तपाईँले चाहिँ एउटा मानवताको हिसाबले माथि एउटा भनौँ न एउटै घरमा चाहिँ बसेको कारणले गर्दाखेरि अब ती दाईहरूले चाहिँ बोलाएर सहयोग गरौँ न भन्दाखेरि चाहिँ तपाईँले सहयोग गर्नुभएको कुरो त्यो।
हजुर, मैले त अब त्यस्तो देखेपछि जसले पनि हस्पिटल पुऱ्याइहाल्छ होइन। अब त्यस्तो साह्रो छ भनेर त्यो मतलब कमजोरी समजोरी ज्वरो सोरो होला भनेर सोचेँ।
हजुर
त्यस्तो साह्रो छ भने त अब त्यस्तो थाहा पाएको त थियो भने त म अगाडि नै अलरेडी नै पुलिस बोलाइदिइहाल्थेँ होइन।
हजुर
त्यस्तो केही पनि थाहा भएन र त्यो अब ज्वरो सोरो आएको अब हस्पिटल मलाई त बोलायो होइन, त्यहाँबाट निस्नुबाट गेटसम्म झिकिसकेको छ उसको, त्यो ढोकादेखि बाहिरसम्म झिकिसकेको थियो, त्यहाँदेखि मात्र मैले बोकेको हो होइन।
हजुर हजुर।
अब त्यस्तो देखेपछि मानवताको लागि मैले पनि, धर्मको लागि मैले पनि हस्पिटल पुऱ्याएकै हो।
त्यो बोक्दाखेरि नि, त्यो बोक्दाखेरि समाउँदाखेरि त्यो नाडीहरू चलेको, सास फेरेको त्यस्तोहरू केही थियो कि थिएन त्यो उसमा चाहिँ?
ल
म पुरै आत्तिएको थिएँ क्या त्यति बेला, पुरै बेहोस थियो, आत्तिएको थिएँ होइन, पुरै आत्तिएको थियो क्या अब, मतलब पुरै बेहोस क्या, त्यो जिउसु पुरै छोडिसकेको थियो, जिउसु पुरै छोडिसकेको थियो। अनि अलिक अब हेभी थियो क्या ऊ पनि, चारजनाले पनि हल्का बोक्नु नसकेको थियौँ। अब निस्नुमा पनि बिस्तारै बिस्तारै झारेर लिएर आएको थियौँ।
त्यतिखेर त्यो सास फेर्ने त्यस्तोहरू थिएन त त्यतिखेर, त्यो बेहोस भए पनि याद भएन।
तर त्यस्तो खै त्यस्तो त मैले हेरिनँ, अब अलिक यादै भएन क्या, किनभने मलाई फेरि त्यो म अलिक म अब त्यस्तोतिर ध्यान जाँदैन नि त, अब सिधा मान्छे सिधातिर ध्यान जान्छ क्या मेरो।
हस् त, अब जाँदा जाँदै अब एक त तपाईँले मानवीय हिसाब गर्दाखेरि तपाईँ तानिएर अब मिडियासम्म आउनु भएको छ होइन।
हजुर।
अब अन्तिममा चाहिँ तपाईँले एउटा मानवीय हिसाबले मैले सहयोग गरेको एउटै घरको तलमाथि तलमुनि बस्ने एउटा चेलीको हिसाबले मैले सहयोग गरेको थिएँ होइन। अब यसरी अब मलाई चाहिँ अनेकै किसिमले तानिने नकारात्मक कमेन्ट नगरिदिनु भन्ने चाहिँ हजुरको अनुरोध होइन एक किसिमको चाहिँ।
हजुर। हजुर हजुर हजुर। अब यस्तो अब मेरो फिल्ड त अब कलाकार मान्छे होइन, अलिकति दाग बस्यो भने अलिकति नराम्रो थिमले हेरिहाल्छ होइन मान्छेहरू।
हजुर हजुर
नराम्रो थिमले हेरेपछि अब नराम्रो कमेन्ट नगरिदिनु होला होइन।
हजुर।
अब जसले मारेको छ उसले सजाय पाउँछै पाउँछ होइन।
यदि मारेको हो भने होइन।
यदि मारेको हो भने सजाय पाउँछै पाउँछ होइन। अब त्यो पोस्टमर्टमको रिपोर्ट आएपछि नै थाहा हुन्छ होइन। त्यो नराम्रो कमेन्ट नगरिदिनु होला। अब म जे बोलेको छु सत्य बोल्छु होइन। त्यो मलाई फ्यामिली नै टर्चर छ अहिले आजभोलि होइन। यस्तोतिर म कहिले मिडियातिर आउँछु भनेर मैले सोचेको थिइनँ होइन। अब फ्यामिली टर्चर पनि भएर होला, अब यस्तो अब टर्चर मिडियातिर टर्चर आफ्नो लाइन त्यस्तो धेरै त्यस्तो भएर होला मलाई नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला। जे छ सत्य चाहिँ थाहा भइहाल्छ।
हस् हस्।